दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा चलिरहेको बयान सम्भवतः आज टुङ्गिने सङ्केत मिलेको छ। पोखराबाट मैले प्राप्त गरेको जानकारी अनुसार आज अभियुक्तहरू मध्ये सबैको बयान सकिन्छ र सम्भवतः भोलिदेखि थुन्सेकको बहस प्रारम्भ हुने बलियो सम्भावना छ। यदि आज बयान सकियो भने भोलिदेखि हुनुपर्ने हो, तथापि भोलि सार्वजनिक बिदा परेको कारणले गर्दा भोलि बहस नहोला, पर्सिदेखि थुन्सेकको बहस प्रारम्भ हुन सक्छ। थुन्सेकको बहसले पनि एक दुई दिन समय लिन सक्छ। सबैलाई जिज्ञासा छ के होला, रवि लामिछाने थुनामा जालान् कि तारेखमा छुट्लान् कि उनलाई मुद्दै नलाग्ला कि, यो जिज्ञासा धेरैमा छ। रवि लामिछानेको कारणले गर्दाखेरि अरू सबै अभियुक्तहरू ओझेलमा परिरहेको देखिन्छ। सह अभियुक्तको रूपमा विशेष चर्चामा आएका र उनैको बयानबाट रवि लामिछानेलाई तान्न प्रयास गरिएको थियो, ती पात्र हुन् छविलाल जोशी। नेपाल प्रहरीका पूर्व डीआईजी समेत भएको कारणले गर्दा उनले तमाम अपराध कर्मका मुद्दा मामिलाहरू धेरै छिनोफानो गरेको अनुभव पनि छविलाल जोशीजीसँग छ। त्यस अर्थमा पनि छविलाल जोशीबाट आफू दोषी हुने खालको कुनै कुकर्म गरिए होला भनेर अनुमान गर्न सकिँदैन। जीबी राईसँग छविलाल जोशीजी कसरी जोडिन जानुभयो र उहाँले आफूले लिएको गोर्खा मिडिया प्रालीको 15% सेयर रवि लामिछानेलाई कसरी दिनुभयो र गोर्खा मिडिया प्रालीमा गइसकेपछि रवि लामिछानेलाई ग्यालेक्सी 4K टेलिभिजनमा कसरी तान्न प्रयास गरियो र के कसरी रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीमा प्रस्तावहरू गरियो, आकर्षक प्रस्तावहरू दिइयो, बिना लगानीको सेयर र आकर्षक पारिश्रमिक लगायत विशेष जानकारी त छविलाल जोशीजीलाई पक्कै पनि हुने नै भयो। जीबी राईको लागि छविलाल जोशीजीले रवि लामिछानेजीलाई पनि गोर्खा मिडिया प्रालीमा तान्ने प्रयास गरेको कुरा त लगभग मिडियाहरूमा सार्वजनिक भइसकेकै विषय हो। त्यसकारण अब यहाँ जीबी राईले के के गरे, कस्तो कस्तो गरे भन्ने कुरा स्वयं छविलाल जोशीलाई पनि थाहा छैन, रवि लामिछानेलाई पनि थाहा छैन, कसलाई थाहा छ त? थाहा हुने पात्र गजबको मैले जानकारी प्राप्त गरेँ, लीला पछाई नाम गरेकी महिला, जसले 8500 रुपियाँ तलबबाट एउटा सहकारीमा, जो जीबी राईले सञ्चालन गरेको सहकारी थियो, त्यो सहकारीमा जागिरेको रूपमा प्रवेश गर्दै गएर अन्ततः लीला पछाइले के के प्राप्त गरिन् जीबी राईबाट, त्यो खुलासा लीला पछाइले प्रहरी समक्ष बयान गर्ने क्रममा बोलेका कुराहरू बडा रोचक छन्। दर्शकवृन्द, यहाँहरूलाई म लीला पछाइको बयान जो प्रहरी समक्ष गरेकी हुन् त्यो बयान म सुनाउँछु। प्रहरी समक्ष गरेको बयानलाई उनले सम्भवतः अदालतमा पनि इन्कार गरेकी छैनन्। प्रहरी प्रतिवेदनमा अभियोग पत्र साथ कास्की जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा प्रतिवादी लीला पछाइको मौकाको बयान भनेर लेखिएको छ। बयानमा लीला पछाइले भन्छन्, स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड कालीमाटीमा 2072 साल साउन 1 गतेदेखि करिब 6 महिना नगद काउन्टरमा क्यासियरको रूपमा मासिक रु 8500 रुपैयाँ लिने गरी काम गरेकी थिएँ। त्यसपछि गीतेन्द्र बाबु राई समेतले सञ्चालन गरेको नेचर नेस्ट कम्पनीमा 2073 साल श्रावण 1 गतेबाट लेखा अधिकृत अकाउन्टको रूपमा मासिक रु 20,000 लिने गरी करिब 2 वर्ष काम गरेकी थिएँ। त्यो बेला गीतेन्द्र बाबु राईले मलाई विश्वास गरेर तिम्रो लागि पैसाको व्यवस्था गरिदिन्छु, त्यो रकम तिमीले सेयर बजार लगायत घर जग्गामा लगानी गर, पछि मैले माग्दाको क्रममा फिर्ता गर्नुपर्छ भनी रकम दिएकोमा जिल्ला साबिक ललितपुर 5, कायम ललितपुर 15 खुमलटारमा घर खरिद गर्ने, गाडी र स्कुटर खरिद गर्ने समेतको कार्य गरी रकम सञ्चय गर्ने र लगानी गरेकी हुँ। सोही प्रयोजनको लागि मिति 2073 4/3 गते सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट थानबहादुर बुढा मगरको नाउँबाट मेरो प्राइम ब्याङ्कको खाता नम्बर 00504794 PD मा जम्मा भएको रु 50 लाख रकम समेत प्रयोग भएको थियो। गीतेन्द्र बाबु राईले दिएको रकम रु 1 करोड 50 लाख मेरो नाउँमा घर खरिद गर्नको लागि उपलब्ध गराउनु भएको थियो। मेरो बैंकबाट आफ्नो खर्चको लागि लिएको ऋण रकम सो बाहेक सन्तोष रोका, सागर कमर र नवीन पोखरेल लगायत अन्य व्यक्तिको नाममा जम्मा भएको रकम गीतेन्द्र बाबु राईले जम्मा गराउनु भएको हो। मेरो नाउँबाट स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड महाराजगञ्ज र न्यु रोडमा करिब 50 लाख रुपैयाँ फिक्समा डिपोजिट गरिएको थियो। आमाले आफ्नो पैसा माग्नुभएको कारण मैले गीतेन्द्र बाबु राईसँग कुरा गरेपछि उहाँले सूर्यदर्शन सहकारीबाट मलाई रु 74 लाख नेपाल बैंकको खातामा जम्मा गराइदिनु भएको हो। सो बाहेक मेरो बैंकको खातामा जम्मा भएका लोन र गीता पछाइको नाउँबाट जम्मा भएको बाहेकका रकम गीतेन्द्र बाबु राईले सहकारी तथा व्यक्ति मार्फत मलाई सेयर बजारमा लगानी गर्नको लागि तथा उहाँलाई आवश्यक पर्दा चलाउनको लागि भनी पार्किङमा राख्नुभएको अक्षररूपी 5,14,26,713 रुपैयाँ रकम हुन्। मैले सेयर कारोबार नासा सेक्युरिटिज लिमिटेड 58बाट हालसम्म मैले करिब 3 करोड बराबरको सेयर खरिद बिक्री कारोबार गरेको छु। हाल डिम्याट खाताबाट 2645 कित्ता सेयर बाँकी छ। दर्शकवृन्द, यो अभियुक्त मध्येकी लीला पछाइले कास्की जिल्ला प्रहरी कार्यालयमा सरकारी वकिल समेतको रोहबरमा गरेको बयान हो। यो बयानले स्पष्ट गर्छ कि सहकारीमा जीबी राईले कसरी लुटेका मात्र होइन, लुटाएका रहेछन् भन्ने खुलस्त हुन्छ। यो लुटाइएको रकम हो। लुटको धन फुपूको श्राद्ध भन्ने एउटा किंवदन्ती छ। त्यही किंवदन्तीलाई चरितार्थ गर्ने गरी जीबी राईले सहकारीमा लुट्ने र अरूलाई लुटाउने काम गरेका रहेछन् भन्ने कुरा स्पष्ट छ। तर अभियुक्त बनाइएका चाहे छविलाल जोशी हुन्, उनले पनि सहकारी जीबी राईबाट सहकारीहरू मार्फत केही प्राप्त गरेको बयानका क्रममा देखिएको छैन, अनुसन्धानका क्रममा देखिएको छैन। र छविलाल जोशी मार्फत रवि लामिछानेलाई तान्ने निकै प्रयत्न गरियो, त्यहाँबाट पनि केही उपाय लागेन। मैले पहिले पनि चर्चा गरेको थिएँ, छविलाल जोशीबाट निर्देशित बयान गराउन खोजिएको थियो। त्यो निर्देशित बयान के थियो, कस्तो थियो भन्ने कुरा मैले पहिले पनि चर्चा गरिसकेको छु। रवि लामिछानेलाई जीबी राईको मास्टर माइन्ड बनाउन प्रयास गरिएको थियो छविलाल जोशीको बयान मार्फत। प्रहरीमा छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरेको भोलिपल्टै कान्तिपुर दैनिकमा एउटा समाचार निस्क्यो कि त्यो समाचारमा भनियो छविलाल जोशीले सबै सहकारी सञ्चालन गर्ने र सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याएर ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गर्ने भनेर रवि लामिछानेले नै जीबी राईको दिमाग भुटेका हुन्। यो गोर्खा मिडिया प्रालीमा सहकारीबाट पैसा ल्याउने काममा मास्टर माइन्ड रवि लामिछाने नै हुन् भनेर छविलाल जोशीले बयान गरे। कान्तिपुर दैनिकमा यस्तै आशयको समाचार प्रकाशन भएथ्यो। छविलाल जोशी पक्राउ भएको भोलिपल्टै यो समाचार आयो, तर तत्कालै कास्की जिल्ला प्रहरी कार्यालयबाट त्यो समाचारको खण्डन हुने गरिकन प्रतिक्रिया जनाए छविलाल जोशीको बयान सुरु भएको छैन भनेर कास्की जिल्ला प्रहरी कार्यालयले जानकारी सार्वजनिक गराए। यसबाट स्पष्ट हुन्छ कि छविलाल जोशीबाट रवि लामिछानेलाई फसाउनको निम्ति कुनै न कुनै तरिकाले बयान गराउने र छविलाल मार्फत रवि लामिछानेलाई तान्ने यो प्रयासमा छविलाल जोशीको गिरफ्तारी गरिएको थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गर्दै आएको मैले पहिले पनि चर्चा गरिरहेको छु। यो फेरि किन दोहोरियो, किन त्यही पुरानै कुरालाई मात्रै दोहोऱ्याइराखेको भनेर दर्शकवृन्दहरूले भन्न सक्नुहुन्छ। तथापि अब उत्कर्षमा पुगिरहेको छ यो मुद्दा। कास्की जिल्ला अदालतमा न्यायाधीशले निर्णय गर्ने बेलामा छ यो मुद्दा। यो मुद्दामा सम्भवतः अब एक दुई दिनभित्रै थुन्छेकको बहस सुरु भयो भने थुन्छेकको बहसका क्रममा न्यायाधीशले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने अथवा तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गराउने अथवा मुद्दै नचलाउने मुद्दा चल्न सक्दैन भन्ने निष्कर्षमा पनि अदालत पुग्न सक्छ। कुनै अनौठो कुरो होइन। मलाई त त्यो बाटोतर्फ पनि अदालतको दृष्टि पुग्न सक्छ जस्तो लाग्छ, किनभने पूर्व प्रधान न्यायाधीशहरू बोलिराख्नु भएको छ, सुशीला कार्की बोलिराख्नु भएको छ, रवि लामिछानेमाथि अन्याय भयो, कतै पनि सहकारी ठगी रवि लामिछानेबाट भएको पाइँदैन। गोपाल पराजुली पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले पनि त्यही कुरो बोलिराख्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरू मात्र होइन, अवकाश प्राप्त अन्य जिल्ला अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका धेरै न्यायाधीशहरूले रवि लामिछानेमाथि नितान्त पूर्वाग्रह भयो, यो प्रतिशोधको राजनीति भयो, सहकारी ठगीको आरोप लगाउन खोजिएको थियो। सहकारी ठगी कतैबाट पुष्टि नभएपछि अरू तानतुन गरिएका जो अभियोगहरू लगाउन खोजिएका छन् ती अभियोगहरू पनि कतैबाट पुष्टि भइरहेको देखिँदैन। प्रहरीले प्रतिवेदन बुझायो सरकारी वकिललाई र सरकारी वकिलले अभियोग पत्र तयार गरेर अदालतमा पेश गरेका छन्। त्यो अभियोग पत्रमा जुन अभियोग रवि लामिछाने, छविलाल जोशीहरूका उप लगाइएको छ, खास गरी रवि लामिछाने केन्द्रित यो सम्पूर्ण अनुसन्धान प्रक्रिया रहेको हुनाले रवि लामिछानेलाई नै मुख्य अभियुक्त, मुख्य पात्रको रूपमा मैले प्रस्तुत गर्न खोजिरहेको छु। रवि लामिछानेबाट कुनै पनि अभियोग पत्रमा दाबी गरिएका र मिडिया ट्रायलमा आइरहेका चर्चाहरू अभियोग पत्रमा त आयो, जेसुकै पनि दाबी गरेका छन्, मिडिया ट्रायलमा आए अनुसारै अभियोग पत्रमा पनि अभियोग लगाउन खोजिएको छ। तर कास्की जिल्ला अदालतमा रवि लामिछानेले बयान गर्ने क्रममा कुनै पनि अभियोगहरू पुष्टि हुने खालका छैनन्। रवि लामिछानेको बयानले ती सबै अभियोग जो लगाइएका छन् ती अभियोगहरूको खण्डन गरेका छन्। त्यो मैले रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीको रूपमा उपस्थित भएका मित्रहरूसँग पनि संवाद गरेँ र त्यहाँ सहयोगीको रूपमा रहेका अन्य रवि लामिछानेका पार्टीका साथीहरूसँग पनि मैले संवाद गरेँ। त्यो आधारमा अन्य अदालतको स्रोतबाट पनि मैले केही जानकारी लिइरहेको छु, सरकारी वकिलहरूबाट पनि मैले केही जानकारी लिइरहेको छु। हरेक तरिकाबाट जानकारी लिँदै गर्दा रवि लामिछानेको विरुद्धमा सहकारी ठगी कतैबाट आकर्षित हुँदैन, सङ्गठित अपराध कतै पनि रवि लामिछानेले कुनै अपराध कर्म गर्नको लागि कुनै सङ्गठन दर्ता गरेको, निर्माण गरेको, गठन गरेको भन्ने कुरो देखिँदैन। रवि लामिछानेले गठन गरेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक रवि लामिछानेले गठन गरेको र दर्ता गरेको अरू केही पनि छैन। त रवि लामिछानेका विरुद्धमा लगाउन खोजिएको अर्को मुख्य विशेष चर्चित मुद्दा हो सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणतर्फको मुद्दा पनि रवि लामिछानेलाई जे मिडिया ट्रायल भइरहेको छ, अभियोग पत्र यस्तो लगाइयो उस्तो लगाइयो, कति 27 करोड 69 लाख रवि लामिछानेको ब्याङ्क ट्रान्जेक्सनमा देखियो भन्ने कुरो आइराखेको छ। त्यसमा रवि लामिछानेले स्पष्ट रूपमा जवाब दिएका छन्, मैले विभिन्न ठाउँमा जागिर गर्दै आएको 10-11 वर्ष भयो। अहिले मैले ग्यालेक्सी 4K टेलिभिजनमा पाएको जो मासिक पारिश्रमिक हो त्यसलाई धेरै ठुलो पारिश्रमिक भनेर चर्चा गरियो मिडियामा, त्यो व्यापक चर्चाको विषय बन्न गयो। तर त्योभन्दा बढी त मैले पहिले नै धेरै ठाउँबाट तलब आर्जन गरेँ। मैले त्यो दस्तावेजहरू पनि म पेश गर्न सक्छु, मैले कुन कुन ठाउँबाट कति कति रकम बुझेको थिएँ भन्ने कुरा सबै रवि लामिछानेले अदालतमा पेश गरेका छन्। र एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा रकमान्तर गर्ने क्रममा यदि 5 लाख रुपियाँ एउटा ब्याङ्कमा छ, अर्को ब्याङ्कमा त्यो 5 लाख रुपियाँ रकमान्तर गरियो भने ट्रान्जेक्सन त 10 लाखको देखियो। यसरी पटक पटक रकमान्तर हुने क्रममा अथवा कसैलाई सापट्टि दिएको रकम फिर्ता आउने क्रममा त्यसरी मेरो ब्याङ्कको ट्रान्जेक्सन बढी देखिएको हुन सक्छ। ब्याङ्क मौजदात जति दाबी गर्न खोजिएको छ त्यो हुँदै होइन। मिडिया ट्रायलको आधारमा आइरहेका छन् यी दाबीहरू पनि। त्यसकारण यी सबै मेरा विरुद्धमा लगाइएका अभियोगहरू मिथ्या हुन्। मेरा विरुद्धमा कुनै पनि अभियोग प्रमाणित हुन सक्दैन भन्ने रवि लामिछानेको अदालतमा 2 दिनसम्म भएको बयानमा रवि लामिछानेले बोलेका छन् भन्ने कुरा स्पष्ट रूपमा आइरहेको छ। कानुन व्यवसायीहरूप्रति कास्की जिल्ला अदालतका न्यायाधीशले यस्तो भन्नुभयो, यस्तो गर्नुभयो, बाहिर निस्किन आदेश गर्नुभयो, सुशील पन्तलाई बाहिर निस्किन आदेश गर्नुभयो मोबाइल खेलाउँदै गर्दा, यी मिथ्या कुरा हुन्, नितान्त हावादारी कुरा मात्रै हुन् यी। जबकि अदालतमा जो कानुन व्यवसायी सम्बन्धित हो त्योभन्दा अन्य कानुन व्यवसायीलाई जिल्ला न्यायाधीश नितिज राईले प्रवेश नै गर्न दिनुभएको छैन। सुरक्षाको दृष्टिकोणले पनि हुनसक्छ, गोपनीयताको दृष्टिकोणले पनि हुनसक्छ, संवेदनशील मुद्दा भएको कारणले गर्दा यो मुद्दाको चर्चा बाहिर धेरै हुन नपाओस् भन्नको निम्ति पनि हुनसक्छ। एउटा प्रतिभाशाली युवा कानुन व्यवसायीको हैसियतबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपसचिवको हैसियतमा काम गर्दा गर्दै न्यायाधीशमा अकस्मात छानिएका व्यक्ति, नियुक्ति पाएका व्यक्ति र पहिलो नियुक्ति कास्की जिल्ला अदालत नै भएको कारणले गर्दाखेरि कास्की जिल्ला अदालतबाट न्यायाधीश नितिज राईको इजलासबाट हुने मुद्दा विशेष गम्भीर खालकै हुन्छ। पक्कै पनि उहाँले गर्ने आदेश पक्कै पनि न्यायिक विवेकको प्रयोग गरेरै हुनेछ भन्ने कुरामा सबैले आशा गरिरहेका छन्। यो अवसर पनि हो, उहाँको निम्ति चुनौती पनि हो। कतिपय दबावहरू पर्न सक्छन्, दबावहरूबाट मुक्त हुनुपर्छ न्यायाधीशहरू भन्ने कुरा इजलासमा बस्ने न्यायाधीशहरूले त्यो बुझेका हुन्छन्। र अर्को कुरा, न्यायाधीशहरूको मन मस्तिष्कमा इजलासको कुर्सीमा बस्दै गर्दा प्रत्येक न्यायाधीशले एउटा कुरा बुझेको हुन्छ, गम्भीरतापूर्वक बुझेको हुन्छ त्यो कुरा न्यायाधीशले। त्यो के भने दशौं अपराधी छुटुन् तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। यो सर्वमान्य सिद्धान्तलाई नेपालमा मात्र होइन, संसारका जुनसुकै अदालतमा पनि न्याय निरूपणको निम्ति जुनसुकै न्यायाधीश पनि जुनसुकै अदालतमा पनि जब इजलासको कुर्सीमा बस्न जान्छ त्यो बेलामा आफ्नो दिमागमा यही कुरो राखेका हुन्छ। त्यसकारण गम्भीर मुद्दा हो, यसमा निर्दोष व्यक्तिलाई दोषी करार गर्ने काम अदालतबाट निश्चित रूपमा हुँदैन भन्ने कुरामा विश्वस्त हुनुपर्छ। किनभने अदालत विश्वासको धरोहर हो, अदालत आस्थाको धरोहर हो, अदालत अन्तिम न्यायकर्ताको रूपमा जनताले स्वीकार गरेको एउटा न्यायिक निकाय पनि हो। त्यसकारण अन्य जताततैबाट अन्याय पाएको व्यक्तिले पक्क म अदालतमा गएर मैले न्याय पाएरै तँलाई देखाउँछु भनेर प्रतिक्रिया पनि दिने गर्छन् र आफूमाथि अन्याय गर्नेलाई औँला ठाडो गराएर पख तँलाई अदालतमा देखाइदिन्छु भनेर चुनौती पनि दिने गरेका हुन्छन्। त्यसकारण अदालतले यो रूपमा हेरिरहेको हुन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी हुन्छ। अदालतलाई कसैले प्रभावित गर्न सक्ला, न्यायाधीश कोहीबाट प्रभावित होलान् भन्ने कुरा आशंकामा मात्र डुबुल्की मार्न हुँदैन। त्यसकारण अदालतमा पुगेको छ। रवि लामिछानेको विरुद्धमा कतिपय प्रश्नहरू उठे, जति पनि प्रश्नहरू उठे मिडिया ट्रायलको आधारमा उठे, रवि लामिछाने यति निर्दोष देखिएका छन्। मैले अवकाश प्राप्त न्यायाधीशज्यूहरूबाट पनि राय परामर्श बुझेँ, सल्लाह गरेँ। उहाँहरूले कुरा गर्दाखेरि केसम्म भन्नुभयो भनेपछि यो मुद्दा लगाउनै नबन्ने अवस्थामा रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउने अवस्था मैले त देख्दैन भन्ने न्यायाधीशहरू धेरैजना मैले पाएको छु। मैले यो अहिले कास्की जिल्ला अदालतलाई प्रभावित गर्नको निम्ति बोलिरहेको विषय होइन। यो यथार्थमा मलाई लाग्छ कास्की जिल्ला अदालतबाट जो न्याय निरूपण होला त्यो न्यायिक विवेककै आधारमा होला, तर रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउने के त? सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ भनेर गगन थापाजी चिच्याउनु भएको थियो। त्यो प्रमाण पेश गर्न छोडेर उहाँ भारततिर तीर्थाटन गर्दै हुनुहुन्छ। के काममा जानुभएको हो राज्यलाई थाहा छ कि छैन? आफूले दाबी गरेको, आफूले संसदलाई भ्रमित गराएको त्यो प्रमाण रवि लामिछानेले 1 अर्ब रुपियाँ सहकारीबाट लिएको, रवि लामिछानेले दस्तखत गरेको प्रमाण मसँग छ। एउटा मात्र होइन, धेरै प्रमाण छन्। मैले कतिवटा प्रमाण कहाँ पेश गरौँ भनेर गगन थापाजी बोल्नुभएको थियो। कास्की जिल्ला अदालतमा उहाँले ती प्रमाणहरू पेश गरिदिने हो भने निश्चित रूपमा रवि लामिछाने दोषी ठहर हुन्थे, अदालतले दोषी ठहर गर्नै पर्थ्यो। प्रारम्भिक चरणमै रवि लामिछाने निर्दोष देखिएका छन्। सहकारी ठगी कतै पनि देखिएको छैन। रवि लामिछानेले सहकारी सञ्चालन गरेका पनि छैनन्। रवि लामिछाने कुनै सहकारीका सदस्य पनि छैनन्। रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएको पनि देखिएको छैन। गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गर्ने क्रममा पनि त्यो प्रालीमा रवि लामिछानेको कतै दस्तखतबाट कुनै निर्णयबाट सहकारीको रकम आएको देखिँदैन। यो संसदको छानबिन विशेष समितिले समेत आफ्नो प्रतिवेदनमा लेखेको विषय हो। कहाँ गयो त गगन थापाजीले संसदमा हल्लाएको प्रमाणपत्र? जिम्मेवारी बोध हुँदैन, त्यो दायित्व छैन। गगन थापाजीले त्यो प्रमाणपत्र पेश गर्नु पर्दैन। त्यसकारण अदालतमा त्यो पेश गर्नुपर्ने प्रमाण जबसम्म गगन थापाजीले पेश गर्न सक्नुहुन्न तबसम्म रवि लामिछानेको विरुद्धमा मुद्दा आकर्षित हुनै सक्दैन, मुद्दा लगाउने आधारै बन्दैन। जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा हो, सम्पत्ति शुद्धिकरणको बारेमा अघि मैले चर्चा गरिसकेँ। एउटै रकम यता र उता झिक्ने र राख्ने गर्दाखेरि त्यो बढी ट्रान्जेक्सन देखिएको हो, त्यो बाहेक अरू केही पनि होइन। रवि लामिछानेले गरेको बयान यही हो भन्ने कुरा मैले जानकारी पनि पाएको छु। त्यो जानकारीको आधारमा मैले ठोकुवा साथ भन्न सक्छु कि रवि लामिछाने उन्मुक्ति पाउँछन्, उनी थुनछेक आदेशमा थुना मुक्त हुन्छन्, उनलाई जेल पठाउनु पर्ने कुनै कारण मैले देखिरहेको छैन। तर रवि लामिछाने जेलबाट निस्किए भने गगन थापाजीहरूको हालत के हुने हो? अथवा जेल गएनन् भने थुनछेकको लागि पूर्वपक्षमा बस्न परेन, तारिखमै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अधिकार रवि लामिछानेले पाए भने यी जबरजस्ती नक्कली मुद्दा सिर्जना गरेर मुद्दा लगाउन खोज्नेहरूको हालत के हुने हो? हस्, नमस्कार। म निमकान्त पाण्डे।